कति कराउँछ नि बाख्रा भेडा गाईहरू पनि। कसो हो त भैँसीलाई पनि घाँस कहाँबाट काटेर ल्याइजाउँ पो, घाँसै नै त। पक पक तैँले घाँस ल्याउँदैछु ल खाबो त, राम्ररी खाया। यो घर पनि कत्रो फोहोर छ त हो। ओहो न, के गर्ने अब? मालिक पनि कहाँ गए आउनुभयो? धेरै दिन भइसक्यो, कहाँ गए आउनु मालिक? मलाई त यहाँ यत्रो ठुलो घरमा पनि बस्नलाई कस्तो डर लागिरहेछ। मालिक पनि कहाँ चाहिँ आउनुभयो त?
ओहो हेर, यो के के हुन्छ यो संसारमा। यो नारायणघाटदेखि बुटोलसम्मको बाटो त बिग्रेर यस्तो हैरान छ, कुरै छोडिदिनुहोस्, धेरै गाह्रो। त्यो बसमा आएको भए अलिकति धुवा सुवा छिप्थ्यो होला। आफू फेरि 11 नम्बर गाडीमा आइयो, लुखुर लुखुर हिँडी हिँडी काठमाडौँबाट।
मालिक चाहिँ सोचेको छु त म।
के गर्ने, पैसा तिर्नुपर्छ नि त बसमा बस्यो भने त पैसो बचाउनु पर्छ कि बचाउनु पर्छ। काठमाडौँबाट हिँडी भाग्यमानी भए के छ बिर्खे?
नमस्ते मालिक साहब, धेरै दिनपछि भेट्नु भयो त मालिक, कहाँ जानुभयो हजुर?
ल तँलाई थाहा छैन, डडेलधुरा, अतरिया, बुटोल, काठमाडौँ सबै ठाउँको भाडा एकैचोटि असुल्न गएको के, अनि हिँडी हिँडी गए, हिँडी हिँडी आए, ढिलो हुँदैन त।
भाडा रे खाना पकाउने भाडा?
अनि त हेर हेर यसको बुद्धि, कहाँ मैले के भाडा दारू पुण्य भने हो र?
तपाईँले त्यस्तै कुरा गर्नुभयो त अनि मालिक साहब।
पैसो के पैसो, लाटा तेरो बुद्धि छैन।
पैसो कहाँ छ मालिक?
घर भाडा उठाउनु गएको, घर भाडा।
ए घर भाडा? अनि तपाईँको खुट्टामा चप्पल पनि छैन मालिक, हातमा लिनु भएको छ लगाएको
अरे हातमा छ, हातमा छ नि त नि चप्पल। अनि यहाँदेखि काठमाडौँ, काठमाडौँदेखि यहाँ हिँडी चप्पल लगाएर हिँड्यो भने त चप्पल घिसिन्छ त।
किन मालिक?
अनि तेरो बुद्धि छैन, पैसो बचाउनु परेन।
हो र मालिक, यत्रो धेरै सम्पत्ति छ तपाईँको, यो त चप्पलको लागि तपाईँ यत्रो गर्नुहुन्छ?
त्यस्तो भनेर कहाँ हुन्छ, बचाएर धन हुन्छ, खर्च गरेर कहीँ हुन्छ?
मालिक,
बरु खुट्टा गए जाओस्, खुट्टामा छाला परेको छ त्यही भएर मुज्जा लगाएर आएको छु। चप्पल त बचाउनु पर्यो नि बिर्खे।
मालिक यो ब्याग दिनुहोस्, म राखिदिन्छु त मालिक साहब, दिनुहोस्।
हिनामिना गर्ने होइन है, फेरि राम्रोसँग राख्छस् नि।
हो राम्रोसँग राख्छु मालिक, आफ्नै सम्पत्ति।
एक वर्षसम्मको भाडा उठाएर ल्याएको छु, राम्रोसँग मैले भनेको बेला ट्याक्क लगेर तिजोरीमा राखिदिए है त।
यो मालिकको पैसा लिएर घर हुन्छ मालिक, हुन्छ।
होइन के सोच्दैछ यो?
के होइन मालिक, यो आफ्नै सम्झेर राखिदिनु।
हो ल, आफ्नो सम्झेर होइन, मालिकको सम्झेर राख्ने, मालिकको सम्झेर।
हजुर
फेरि कानको तल हान्छु एउटा अनि आउँछ।
हुन्छ हुन्छ मालिक,
आफ्नो सम्झिने हो मालिकको सम्पत्तिलाई।
त्यस्तो
हेर यसको बुद्धि, यसै आफ्नो सोच्ने हो त कुन दिन लिएर हिँड्छ यसले। ल मेरो यो सम्पत्ति मेरो मालिकको हो सोचेर राम्रोसँग राख्छ।
हो मालिक, मेरै सम्पत्ति हो भनेर सोचेर राखिदिन्छु।
फेरि मेरो भन्छ, यो सम्पत्ति मेरो मालिकको हो सोचेर राख के मेरो मालिकको हो।
हो त्यही त भन्दैछु मालिक, मेरो मालिक हो, मेरो मालिक हो, हो मेरो मालिक हो।
हो हो मेरो, तेरो मालिकको म मेरो। ल ल राख, सुरक्षित राख है।
हुन्छ मालिक,
यो चप्पल पनि लुकाइदे, अर्कोचोटि जाँदाखेरि चाहिन्छ।
मालिक
कहीँ यसो धेरै काँडा साँडा ढुङ्गा सुङ्गा भएको ठाउँमा मात्रै लगाउँछु कि मैले।
हुन्छ मालिक, हुन्छ।
मेरो बाले पनि यही चप्पल लगाएको, मेरो बाजेले पनि यही चप्पल लगाएको।
यही संस्कार भएर त मैले यति धन सम्पत्ति ठाउँ ठाउँ घर घरेडी जोडाएको छु, देखेनस् बिर्खे? अब मेरो छोरो पनि मेरो नाति पनि त्यहाँसम्म पनि राख्नु पर्यो नि, बचाउनु परेन, बचाउनु परेन।
ए हो र मालिक, यो
ल धेरै कुरा नगर, मेरो लागि कुर्सी ल्या।
हुन्छ मालिक, हुन्छ
त्यो अस्ति कुर्सीको खुट्टा भाँचिया थियो, बनाइस् कि बनाएनस्? ए नलगा नलगा भन्ने तेरो लागि हो र यो मेरो छोरा नातिको दिनसम्म पुर्याउनु पर्ने हो।
ल हुन्छ मालिक, हुन्छ।
त्यो कुर्सीको खुट्टा भाँचिया थियो, बनाइस् कि बनाएनस्?
हजुरले पैसै दिनु भएन त मालिक, कसरी बनाउने र नि?
अरे यसो त्यो झिरलाई तताएर यसो गरेर रसिदले बाँधबुन गर्नुपर्छ नि, तँलाई कहाँ बजार लगेर वेल्डिङ गर भन्नु भने हो र मैले?
मलाई के थाहा त नि, हजुरले पहिल्यै भन्नु भएन यसो गरेर
यसको त 5 पैसाको बुद्धि छैन, के गर्ने होला? ल जस्तो छ जा ल्या।
हुन्छ मालिक, हस्। लिसियोस् मालिक, बसियोस्।
अरे अरे ए ए बिर्खे के गरेको?
मालिक, हजुरको कुर्सीको खुट्टै भाँचेको छ नि, कसरी बस्नुभयो?
अरे त्यही भएर त मैले राम्रोसँग विचार गर भने म तेरो मालिक हो, फेरि अहिले टुप्लुक्क गयो भने के हुन्छ?
के हुन्थ्यो र मालिक, हजुरको ढाडै फुस्किन्थ्यो के?
ए भनेपछि मलाई बाटो कटाएर आफै मालिक भएर बस्ने विचार छ होइन तेरो?
यस्तो नसोच्नुहोस् मालिक, त्यो त्यतिको पैसा
ल ल ठिक छ जा। मलाई कस्तो, म त्यो कति टाढाबाट हिँडेर आएको, बाटोमा पानी पनि किन्नु पर्दो रहेछ, मैले त पानी पनि नपिकन आएको। जा मेरो लागि चिया बनाएर ल्या।
लिनु, पहिला बस्नुहोस् मालिक, बस्नुहोस्। हजुर धेरै थाक्नु भएको छ, हजुरको मालिस गरिदिन्छु
हो राम्रोसँग ल बसेर गर्नु त, बसेर गर्नु त हो। ल
मालिक। यो मोजा त ओहो कस्तो गन्डाको,
हेर
कति दिन भयो मालिक नधोएको।
होइन, धुन त धोएको हो हेर, तर सोडा चाहिँ मैले लगाइनँ है, साबुन चाहिँ लगाइनँ। पैसो माग्न थाल्यो पसलमा, कहाँ पैसो मेरो हातबाट फुस्किन्छ फेरि के तँलाई थाहा छैन? म त थुक लगाई लगाई पैसा जम्मा गर्ने मान्छे।
ओहो मालिक, एउटा मोजाको लागि पनि तपाईँसँग पैसा छैन भन्नुहोस्।
अरे
यत्रो तैती गरेर पैसा ल्याउनु पर्छ, के काम हो?
बचाउनु पर्छ बिर्खे, बचाउनु पर्छ, बचाएपछि धन हुन्छ। ल ल अघि भने मलाई मेरो लागि चिया ल्या भनेर, जा चा पकाएर ल्या जा।
हुन्छ मालिक। मालिक साहब, घरमा त चिनी नै छैन, कसरी चिया बनाउने मालिक?
ए अस्ति भर्खर मैले 5 रुपियाँ दिएर किनेर ल्या भनेको सकियो।
त्यो त कहिले हो किमीले खाएको खाए गरेर सकियो मालिक।
हे भगवान,
अनि घरमा दाल पनि छैन मालिक,
त्यत्रो पैसा लगेर ल्याएको कति चाँडो सक्छ यसले, एक महिना पनि चलाउँदैन 5 रुपियाँको चाहिँ लिएर। ए भनेपछि दाल पनि छैन, भोलि बिहान त्यस्तै हो।
त्यस्तै पानी पानी खानुपर्छ मालिक,
ओहो ल ल ल एउटा एक काम गर ल, ऊ त्यो सिँढी सिँढी हिँडी खुरु खुरु हिँडेर ट्याक्क गएर तल एउटा पसल छ, त्यो 80 ग्रामको ठ्याक्कै तल के, त्यहाँ गएर दाल पनि लिएर आ, चिनी पनि लिएर आ जा।
दाल पनि सकिहाल्यो मालिक। हजुर,
ल यो 5 को नोट कडानो नोट लगेर जा, दाल पनि चिनी पनि लिएर आ है बिर्खे।
दाल पनि ल्याउनु भन्छन् भन्थे, चिनी पनि ल्याउनु भन्छन्, कसरी ल्याउने होला? 5 रुपियाँको पनि चिनी अरे, चिनी र दाल कसरी ल्याउने होला?
जा जा, कति होला र 100 रुपियाँ किलो त होला नि चिनी, 200 रुपियाँ किलो दाल, जा लिएर आ, जति आउँछ लिएर आ 5 रुपियाँ।
हुन्छ मालिक, हुन्छ।
छिटो गर छिटो, ढिलो नगर। यहाँ चिया खाने कस्तो टपटपी लागिसकेको छ आफूलाई यहाँ। हेर यो बिर्खेको बुद्धि नै छैन, बचाएपछि हुन्छ क्या पैसो, मुजा गनायो भने गनाउँदैन त, सोडा साबुन लगाएको छैन गनाइहाल्छ नि। धन्न त मेरो शरीरको नजिक आएको छैन। महिनामा 6 महिनामा एक दिन नुहाउँछु, त्यो पनि
पानीको बाटी
साबुन नलगाएर नुहाउँछु। यिनीहरूलाई के थाहा, यो बिर्खेलाई के थाहा।
खाँदैन धानको भात, मसँगी सालाला।
मालिकले दिएको 5 रुपियाँ हेरिदिन्छु गएर।
ए बिर्खे छिटो आएको रे।
आयो मालिक, आयो,
ल्याइस् त?
ल्याए मालिक।
ल खै खै कति कति आउँदो रहेछ त 5 रुपियाँको दाल र चिनी खै?
मालिक दाल र चिनी हजुरको।
अरे यो के ल्याएको हो?
हजुरले त 5 रुपियाँ दिनुभयो, दाल र चिनी ल्याउनु पर्ने, दालचिनी त ल्यायो मालिक।
ए मैले तँलाई दाल र चिनी ल्याए भनेको तैँले दालचिनीको 5 लिएर आइस्।
अरे मालिक तपाईँले 5 रुपियाँ मात्रै दिनुभयो, दालचिनी आउँछ र? दालचिनी त आएको, लिनुहोस् आफ्नो दालचिनी।
ए हे भगवान, मेरो 5 रुपियाँ गयो। यो दालचिनीको मैले के गरौँ, पत्ताको खानु भएन। जति आउँछ दाल अलिअलि चिनी 2-4 गेडा भनेर ल्याएर पठाएको, दालचिनी ल्याएर मरेछ बच्चा।
अरे मालिक त्यो दुकानदारले त के भन्यो कि आफ्नो मालिकलाई गएर 100 रुपियाँ मागेर ल्याउने नि दाल र चिनी आउँछ भनेर।
ए दाल र चिनी ल्याउनको लागि 100 रुपियाँ चाहिन्छ रे?
हो मालिक,
हो बिर्खे, 100 रुपियाँ दिनुभन्दा खाइन्न दाल पनि चिनी पनि। जा घरमा कहीँ रहेको त्यो कमिलाले खाएर बचेको छ भने मलाई चिया चाहिँ चाहियो, जा लिएर 2-4 दाना त रहेको होला त्यो डब्बामा, अलिक टकटकाएर ल्याएर जा।
हुन्छ मालिक, हुन्छ हुन्छ मालिक।
अहिले खानालाई त होला नि, भोलि जे होला देखा जाला। जा।
ल्याए मालिक, चिया लिनुहोस्।
तातो छ कि अलि राम्रोसँग
ए रोक्नु मालिक, मालिक माखो परेको रहेछ मालिक, रोक्नु रोक्नु, फालिदिन्छु मालिक यो चिया, रोक्नु रोक्नु।
माखो? ए रोक रोक बिर्खे, कहाँ चिया फाल्ने कुरो गर्छ? चियामा एउटा जाब माखो पर्यो भन्दैमा चिया फाल्ने हो त?
अनि मालिक यो त फोहोर भइसकेको छ, माखो परिसकेको छ, खोइ किन फाल्नु?
अरे रोक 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 रोक, शान्ति शान्ति। यो चिया बनाउन मेरो कति खर्च लाग्यो तँलाई थाहा छ?
अरे मालिक खर्च लागे पनि नलागे पनि तर त फोहोर त भएको छ नि।
चुप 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 चुप, एक शब्द बोल्ने होइन। यसमा मेरो ग्यास लाग्यो। कति जलाइस् ग्यास होइन?
यति मात्रै त जलायो मालिक।
कति ग्यास जलाइस्? पानी गयो, चिनी गयो, चियापत्ती गयो, अनि यो गिलास धुन फेरि तैँले सोडाले माझ्ने होला फेरि, अनि यत्तिकै फाल्न दिन्छु मैले? बरु मसँग आइडिया छ, हेर यहाँ, यो माखोलाई यसरी निकालेर यसरी चुसेर अनि फाल्ने हो। अब यो चिया पनि खाइन्छ। मिठो रहेछ त बिर्खे।
अरे मालिक तपाईँ पनि त्यो माखा ऊ त्यो टोइलेटमा बसेर आएर फुर्र उडाएको थियो भनेर
कस्तो कुरा गर्छौ बच्चा, हुने नहुने कुरा रहन्छ।
हजुरले त झन् फोहोर चिया पियो र तपाईँलाई पखाला लाग्ला भनेर म फाल्दिउँ भनेको, त्यसमा त झन् धेरै पैसा लाग्छ नि मालिक। पखाला लाग्यो भने डाइरिया भएर मर्नुहुन्छ फेरि मालिक।
फाल्ने कुरा नगर, हेरेर मर्नुभन्दा बरु के भन्छन्।
हेर्नु एउटा साथी हाम्रो गाउँमा छ नि, त्यो बजाउँछ बाँसुरी भन्ने हो, उहाँलाई डाइरिया भएर
ल ल छोड।
गरिदिन्छु मालिक साहब।
अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन। ए बिर्खे, बिर्खे हेर त, को त्यो अलख निरञ्जन भन्ने त्यो माग्ने होला पक्का पनि। त्यसलाई भन्ने मालिक घरमा छैन भन्न भन्ने बिर्खे।
हुन्छ मालिक।
ल अलख निरञ्जन
बाबा हजुर बाबा भन्नुहोस्।
बालक, खै त महात्मालाई प्रणाम गर्नु पर्दैन?
हजुर प्रणाम।
अलि अलि खुट्टैसम्म पुग्न। आयुष्मान, उठ उठ। अरे अरे रोक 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 रोक।
हजुर
भिक्षाम देही बाबु, भिक्षा देऊ बाबु। यो घरको मालिक को?
मालिक
तिमी त होला नि होइन?
मै त
उसो भए भिक्षा देऊ बाबु, भिक्षा देऊ।
मालिकले भन्नुभएछ कि घरमा कोही आछ भने भनिदिनु कि मालिक साहब घरमा हुनुहुन्न भनेर।
अँ अँ मूर्ख बनाउँछौ। ए भित्रै भएको मालिकले भन्यो घरमा कोही आयो भने मालिक घरमा छैन भनेर भनिदिनु भनेर।
हजुर, उहाँले त्यही भन्नुभएको छ।
कति सोझो रहेछ यो पनि।
म त भयङ्कर सोझो जिलेबी जस्तो।
ल ल ठिक छ। ए भनेपछि अनि तिमी भिक्षा दिने होइनौ मलाई? भिक्षा नदिने हो? घरमा आएको साधुलाई भिक्षा नदिकन फर्काउने?
मालिक नै हुनुहुन्न भने मालिकले भन्नुभएको छ, कतिचोटि भन्नु तपाईँलाई, मालिक नै हुनुहुन्न।
ल ठिकै छ, ठिकै छ। जहाँ साधु जान्छन् त्यहाँ कल्याण नै गर्छन्। कल्याण होस् तिम्रो मालिकको भनेर म तिम्रो मालिकलाई स्वर्ग जाने चाबी दिनका लागि आएको। यो चाबी लगेर गयो भने सिधै स्वर्ग पुगिन्थ्यो। अब के गर्ने, तिम्रो मालिकको भाग्यमा हुनु पर्यो नि। ल ठिकै छ, म गएँ त।
ल ल हजुर जानिस्।
ल अलग निरञ्जन, अब अर्को ठाउँ जान्छु नि, के छ र।
यस्ता जोगी कति आए कति आए।
ए बिर्खे, बिर्खे के भन्यो, के भन्यो त्यसले?
हजुर हजुर मालिक। मालिक जोगी बाबाले के भन्नुभयो कि त्यो त सियो छ अरे, त्यो सियो चाबी चाबी छ अरे, वा स्वर्ग जाने बाटो अरे, स्वर्ग जाने बाटोको चाबी छ अरे एउटा मसँग भन्नु।
अँ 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 के को चाबी, के को चाबी? बाक्सको? ए स्वर्गको ढोकाको चाबी छ रे।
हो हो
ए तेरो दिमाग अनि किन पठाइस् त? जा जा जा, खोजेर लिएर आ त्यसलाई, जा जा जा, छिटो छिटो छिटो।
ल हुन्छ हुन्छ मालिक, हुन्छ लिएर आउँछु।
ओहो, स्वर्ग जाने, स्वर्गको द्वारको चाबी रे।
बाबा बाबा आउनु अरे, मालिकले बोलाउनु भयो अरे, आउनु बाबा आउनु के कति माथि हजुरलाई त
आरामले बाबु, आरामले भन, के हो?
हुन्छ मालिक हुन्छ।
अघि त मालिक छैन भन्दै थियो त।
अरे मालिक आइसक्नु भएको छ भन्नुभयो कि उहाँले बाबाले बोलाएर ल्याऊ भनेर।
अँ ए ए ल,
अब खोप पैसा दिन्छु।
अलख निरञ्जन, भिक्षा देऊ बाबु।
हुन्छ मालिक।
ए बिर्खे, के भन्छन् यिनले?
हजुर हजुर मालिक हुन्छ अरे, भिक्षाउन्दै भन्नुहुन्छ उहाँले त।
अँ अनि मैले भिक्षा दियो भने के दिन्छन् रे यिनले रे?
स्वर्ग जाने चाबी दिनुहुन्छ अरे।
ए हो र, जा जा गएर त्यो भकारीबाट त्यो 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 20 बोरा जाने त्यो हाम्रो छ नि भकारी, ठुलो भकारी, त्यसमा गएर हाम्रो घरको सबभन्दा सानो प्लेट छ नि, हो त्यो प्लेट भरि जा लिएर जा जा,
हजुर कुन कुन हजुर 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 मालिक हुन्छ मालिक, कस्तो दान गर्छु।
सबभन्दा सानो प्लेटमा ल्याउनु नि फेरि।
हुन्छ मालिक।
ए बिर्खे छिटो गर, मलाई स्वर्ग जान हतार भयो के?
मालिक बखारीमा सबै मुसै मुसा रहेछ नि त मालिक, कसरी ल्याउनु सब मुसाले खायो।
के रे मुसाले खायो रे?
हजुर हजुर
मेरो सम्पत्ति मुसाले खायो। ए बिर्खे सावधान, भोलिले गएर त्यो मुसाको दबाई लिएर हाल्छ त्यहाँ।
हजुर हुन्छ मालिक। हो र मालिक, फेरि मुसा बिचरा त मर्छ नि मालिक, त्यसको छोरा छोरी पनि रुन्छ फेरि।
मुसो मरोस् कि को मरोस् मलाई के अर्थ, मलाई के मतलब छैन, मेरो धान बस्नु पर्यो। छिटो आ, छिटो लिएर
ल लिएर आयो मालिक, ल्याए मालिक, लिनुहोस्,
ल ल ल। ओहो
आफ्नै हातले दिनुहोस् मालिक साहब।
होइन बिर्खे,
हजुर मालिक,
मलाई 55 वर्ष भयो, आजसम्म मेरो हातले दिएको छैन। आज म कसरी दिउँ बिर्खे, मेरो हात काम्दैछ, थर थर काम्दैछ। अब यो समात, यो समात, यो समात, यो प्लेट यति त म दिन सक्दैन, रोक, म हातले दिन्छु, रोक, यो हातले दिन्छु।
त्यसो भए म दिउँ मालिक, चाबी छ भने मैले जान्छु।
ओहो कसरी दिने होला? हेर यी धान, यी चामलका गेडाहरू पनि जान मानिरहेको छैनन् भने यो फेरि धेरै आइरहेछ, कति आएको, अझ अलि कम गर्नु पर्यो। हो अब चाहिँ ठिक हुन्छ, अलिकति दिनै पर्ला, फेरि यसले चाबी नदेला। ल ल हे महात्माजी, ल थाप्नुहोस्, भाँडो थाप्नुहोस्। दिउँ कि नदिउँ फेरि?
अरे मालिक दिनुहुन्न?
अरे बिर्खे, मेरो हातबाट जीवनमा नभएको काम म कसरी गरौँ, मलाई गाह्रो हुँदैछ बिर्खे।
ल त्यसो भए म दिइदिन्छु मालिक,
ए रोक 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 रोक, म दिन्छु, रोक। त्यतिका दिएर हुन्छ बच्चा, मैले हातमा लिइसकेँ त दिनलाई।
अलिक छिटो गर्नु न त मालिक, कस्तो स्वर्ग जाने खुसी।
ल ल ल दिन्छु ल।
किन हाँस्दैछस्? कि स्वर्ग आफूलाई पनि लैजान्छ मानेको छस् कि क्या तैँले?
अरे मालिक, हजुर सँगै सँगै म पनि स्वर्ग जाने पाउने भएँ।
ल ल ठिक छ ठिक छ, ल ल अब दिन्छु म, ल दिएँ ल। यति त बचाउनै पर्यो, सबै दिएर कहाँ हुन्छ त, एक मुठी दिएर हुँदैन। ल ल ल ल महात्माजी ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, चाबी ल्याउनुहोस्, चाबी चाबी ल्याउनुहोस्, छिटो छिटो छिटो, मलाई हतार भइसक्यो स्वर्ग जाने। के रहेछ चाबी, के रहेछ यो बालक? ल तिमीले मलाई जे जति दिए पनि भिक्षा दिए, यो सियो हो, यो सियो लगेर तिमी स्वर्ग गयौ भने स्वर्गको ढोका चरररररररर गरेर खुल्नेछ अनि तिमी स्वर्गमा प्रवेश गर्नु, मोज गर जाऊ अब, अलख निरञ्जन, भगवान रक्षा गरौँ, जाऊ। आहा बिर्खे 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 बिर्खे, म त स्वर्ग जाने भए बिर्खे।
मालिक,
अरे म त स्वर्ग जाने भए बिर्खे, स्वर्ग जाने भए बिर्खे, स्वर्ग जाने भए, सियो लगेर बिर्खे स्वर्ग जाने भए, सियो लगेर बिर्खे स्वर्ग जाने भए, म त स्वर्ग जाने भए, म त स्वर्ग जाने भए बिर्खे, म त स्वर्ग जाने भए बाबु।
हजुर मालिक, जब एउटा सियोले स्वर्ग जाने अरे कुरा गर्नु।
अन्त भर्खर सुनेनस् तैँले? भर्खरै त्यो महात्माले के भनेको? स्वर्गको ढोकामा पुग्ने बित्तिकै यो सियो देखायो भने अनि ढोका खुल्छ भने भर्खरै।
अरे मालिक, यो सियोले पनि स्वर्ग जाइन्छ र?
ल होइन हे बिर्खे, तैँले भन्नु खोजेको के हो भन् त?
मालिक, अब एउटा सियोले कहीँ स्वर्ग जान्छ मालिक? भन्नु त
अनि त्यही भने होइन त अघि त्यो साधुले
हजुरलाई त त्यसले कसरी जानुहुन्छ सियोले?
कसरी लानुहुन्छ रे? अनि यो चाबी लगेर स्वर्ग जान्छ भने होइन, यो चाबी म साथैमा लगेर जान्छु अनि म जाने बित्तिकै स्वर्गको ढोका खुल्छ चाबी लग्यो भने।
त्यही त कसरी लग्नुहुन्छ?
ए कसरी? यो आस्कोट छैन आस्कोट, यो च्याप्तिर मैले सिलाएको छु नि यो सेतो सेतो धागोले, हो यो आस्कोटको खल्टीमा हाल्छु अनि स्वर्ग पुगेपछि ट्याक्क त्यो तान्चामा लगाउँछु, खुल्छ, म स्वर्ग जान्छु।
अरे मालिक, तपाईँ मरिसकेपछि यो लुगाको के काम? कसरी लग्नुहुन्छ? लुगा त सब निकालिदिन्छन्, अनि कसरी लग्नुहुन्छ?
ए कुरो त सही गर्यो यो बिर्खेले।
हो मालिक,
मरेपछि त मेरो त जम्मै लुगा खोलेर नाङ्गा बनाउने हुन्छ मलाई त।
हो मालिक, त्यही भएर भन्नु।
बिर्खे आइडिया आइडिया, म डाक्टरकोमा गएर अपरेसन गरेर यो भित्र छिराउँछु, नसाभित्र छिराउँछु, नसाभित्र बिर्खे, नसाभित्र।
के यो नसा पनि के कामको मालिक?
किन
जला भने यो शरीर पनि खरानी हुन्छ मालिक। अनि कसरी यो चाहन्छ स्वर्ग?
बर्बाद बिर्खे बर्बाद। यो कुरा त हाम्रो दिमागमा अघि किन आएन?
अनि कसरी? अरे मेरो दिमागमा घुसिरहेको थियो।
मलाई त्यो गहनामा लगेर जलाउने बित्तिकै त म त खरानी हुन्छु, यो सिउ त त्यही खस्छ त, अनि स्वर्ग कसरी जाने?
हो मालिक, त्यही भएर त भनिरहेको छु हजुरलाई बाबाले मूर्ख बनाएको भनेर।
बिर्खे जा जा गएर लिएर त्यो बाबालाई, जा छिर्जा भोक्राएर लिएर।
हजुर मालिक, हुन्छ मालिक। कहाँ गए बाबा पनि? आमै बाबालाई देख्नु जोगी।
उता छ बाबु उता।
ए बाबा, हाम्रो मालिकले कम्ती बोले।
अरे बाबु के गरेको? अरे अरे महात्माले त्यस्तो गर्छ? ए बाबु घोर नरकमा जान्छौ तिमी।
मालिकले भन्नुभएको छ यसो उच्च
अरे नारायण
मालिकले आएर
हे महात्मा के हो हजुर, महात्मा जस्तो मान्छे भएर यसरी ठग्ने मान्छेलाई?
हाम्रो मालिकले ठोक्ने
अरे बालक शान्त शान्त बालक, के हो भन न। बाबा हजुरले भर्खरै भन्नु भएन म मरेर यो सियो साथमा लगेर गयो भने स्वर्ग जान्छ, स्वर्ग जान पाइन्छ भनेर स्वर्गको चाबी भन्नु भएन?
हो नि।
बालक शान्त बालक शान्त, अझै पनि तिम्रो घैँटोमा घाम लागेन? के भनेको बाबा? हो बाबु ए बिर्खे जुडिन समात है, जुडिन समात, फेरि गालामा हान्छु।
हजुर गल्ती हो,
बाबु सुन सुन बाबु, सुन बाबु,
मैले जुम्रा देखिरहेको थिएँ।
तिमी यतिका ठाउँमा तिम्रो धन सम्पत्ति, घर जग्गा जमिन धन पैसा यतिका छ, तर तिमी आफ्नो भोगको लागि समेत खर्च गर्न सक्दैनौ। मरेपछि जब एउटा सियो त तिमीले साथमा लगेर जान सक्ने रहेनछौ भने यतिका सम्पत्ति ठाउँ ठाउँमा घर घरेडी, काठमाडौँ, बुटवल, पोखरा, नेपालगञ्ज, धनगढी, डडेलधुरा, यी ठाउँका घरहरू के तिमीसँग जान्छन् बाबु? केही पनि साथमा जानेवाला छैन। तिमीले दान पुण्य धर्म कर्म भगवानको भजन जति गर्यो त्यति मात्रै साथमा जाने हो। यो तिमीलाई सिकाउनका निमित्त आएको हो। साधु जहाँ जान्छन् त्यसको भलो गर्छन्। त्यही भएर मैले तिमीलाई त्यही शिक्षा दिन खोजेको हो कि अन्तकालमा मरेर जाँदाखेरि संसारबाट मान्छेले खाली हात आएको थियो र खाली हात नै जानुपर्छ। मैले तिमीलाई त्यही ज्ञान दिन खोजेको बाबु। दान पुण्य गर, धर्म कर्म गर, आफूले पनि भोग गर, परमार्थको लागि पनि काम गर। हे बाबा, बाबा, हजुरले मेरो आँखा खोलिदिनु भयो भनेपछि म मरेर जाँदा त मेरो साथमा त केही पनि नजाने रहेछ होइन? हजुर हजुर धन्य हुनुहुन्छ, प्रणाम प्रणाम प्रणाम। हजुर धन्य हुनुहुन्छ, हजुरले मेरो आँखा खोलिदिनु भयो। हे ऋषिवर, हे साधु, हे सन्त, हजुरको जय जय होस्। अब आजको दिनदेखि म दान पुण्य धर्म कर्म गर्नेछु। हजुरको जय होस्। ठिक छ बाबु, ठिक छ, तिम्रो कल्याण होस्, म लागे आफ्नो बाटो। हुन्छ हुन्छ महात्मन, हुन्छ, जानुहोस्।
ल हजुर जानुहोस्।
बिर्खे
हजुर हजुर मालिक।
बाबु, हेर त, यत्रो उमेर हुन्जेलसम्म न मैले राम्रोसँग खाएँ, न निको लाए, न मिठो खाएँ,
हजुर हो मालिक,
यहाँसम्म कि साबुन लगाएर हल्लै नै धोएँ। बिर्खे, क्याका लागि रहेछ देखि, सबै त यहीँ रहने रहेछ रे। अब तिन महात्मा आएर हाम्रो आँखा खोलिदियो।
मैले त हजुरलाई पहिला नै भनेको थिएँ नि, पैसा के कामको, यति धेरै सम्पत्ति तपाईँको काठमाडौँमा घर छ, पोखरामा घर छ भन्नुहुन्छ, अनि विराटनगरमा भन्नुहुन्छ, डडेलधुरामा भन्नुहुन्छ, अनि के कामको त्यत्रो सम्पत्ति हजुरलाई?
ठिक छ बिर्खे, अब मेरो आँखा खुलिसक्यो। त्यो 80 ग्राम मन्दिरमा श्रीमद् देवी भागवत नभा लागेको छ भन्न सुनेको छु, हो कि?
हो लाग्या छ नि उहाँ।
हिट, अब ढिला जन गरौँ, यो कालको भर नै हुनुदेखि कहीँ त जैतकलै आउन सकन्छ।
हो जाउँ जाउँ, हुन्छ मालिक, जाउँ जाउँ, हुन्छ मालिक, जाउँ,
त्यहाँ गइबर दान पुण्य गरौँ। अब त्यहाँ त गएर बुझ, सबैभन्दा बढी रुपियाँ कसले दिएको छ, सबभन्दा अगाडि मेरो नाम लेखिदियो, म शिलालेखमा सबभन्दा झिक्क दान गरिदियो। हिट भिर क्या, हिट हिट।
हुन्छ हुन्छ मालिक, हुन्छ। गुरुजी, सबैभन्दा धेरै दान कसले गर्नु भएको रहेछ?
हजुर, ए यहाँ यसै गाउँका एकजना भक्तले गरेको छ बाबु, के भयो र?
हजुर, त्यही त हाम्रो मालिकले भन्नुभएको छ कि जसले सबैभन्दा धेरै दान गर्नुभएको छ अरे उहाँभन्दा डबल दिन्छु भन्नुभएको।
ओहो हो र, ल ल जाऊ बाबु, लिएर आऊ, जाऊ, उहाँलाई सम्मान छ, जाऊ जाऊ।
ल ल हुन्छ
यस्तो धर्म कर्म भइरहेको ठाउँमा, मठ मन्दिर भइरहेको ठाउँमा, आफ्नो कुल देवताको मन्दिरमा दान पुण्य गर्नु त राम्रो हो बाबु।
मालिक।
बिर्ख के हो बाबु, बुझ्यौ कुरो, बुझ्यौ?
हो मालिक, मैले बुझिसकेँ, एकैजनाले सबभन्दा धेरै दिनुभएको छ। मैले भनिदिएँ कि मालिक साहबले धेरै दिनुहुन्छ भनिदिएको छु। अब तपाईँको लागि भनेको छु, फेरि हजुरको नाम बदनाम नहोस्।
बिर्खे, तेरो पनि केही छ विचार, भन।
मालिक, मेरो त धेरै सपना छ 80 ग्राममा गएर
भन। त पनि मेरो छोरो जस्तै होस् बाबु, तैँले मेरो धेरै सेवा गरिस्, तेरा पनि म सबै इच्छा पुरा गर्नेछु बाबु।
पनि। हजुर मालिक, हजुरले त मेरो मन
ल हिँड जाऊ, ल हिँड हिँड हिँड। ओ नरो नरो, त मेरो छोरै हो, हिँड बाबु हिँड, जाऊ दान गर्न जाऊ जाऊ।
मालिक, उहाँलाई नै सोध्नु। मालिक, मेरो नामको लागि पनि दिनुहोस्, मेरो नाम पनि शिलालेखमा आओस्।
ल ल हुन्छ बिर्खे, हुन्छ, तेरो पनि भयो मेरो पनि भयो, सबैको भयो बिर्खे। अब यहाँ मात्र होइन, ठाउँ ठाउँमा जहाँ जहाँ धर्म कर्म भइरहेका छन्, जहाँ जहाँ सत्सङ्ग भइरहेका छन्, सबै ठाउँ जाने हो, धर्म कर्म गर्ने हो, दान पुण्य गर्ने हो बिर्खे। हिँड जाऊ।
ल हुन्छ मालिक, अब एकचोटि भजनमा नाचेर जाउँ न त मालिक, खुसी भएर।
अब नाचौँ कि सबै मिलेर डेउडा खेलौँ ल, सबै उठौँ ल।